निर्धारण गर्नु पर्यो। ल, अब यो सरसर्ती गरिदिन्छु म है। यो अब फर्मेट मैले बनाइनँ। ओके, फर्मेट मैले बनाउँदिनँ। यो क्वेसन होइन, यो क्वेसन होइन, सरी, यो क्वेसन होइन, यो क्वेसन होइन। त्यसो भए यो क्वेसन हो। ओके, क्वेसन अर्कै रहेछ है, सरी। क्वेसन यो चाहिँ हो के अरे? हो, क्वेसन यो चाहिँ हो। ल ल, यसैमा गरिदिन्छु ल क्वेसन सरसर्ती। फर्स्ट क्वेसन के छ हाम्रो? फर्स्ट क्वेसन थियो, First question, okay, first question started business with cash. यो त गर्न सकिन्छ। त्यसैले एक नम्बर क्वेसनको आन्सर ए नम्बरको आन्सर, ओके, ए नम्बरको आन्सर छ started business with cash. A नम्बरको त सकिन्छ होला जहाँसम्म लाग्छ। A number, started business with cash, that means cash account debit, cash account debit to capital, cash account debit to capital account. Amount कति छ? अमाउन्ट छ, ओके, 1000, 1000 amount, 1000 amount छ है। यो त सबैजनाले बुझ्नुभयो होला, being started business with cash. Okay, अब सेकेन्ड नम्बर क्वेसन हेर्नु। सेकेन्ड नम्बरमा goods purchase from Ram 10,000 छ। अब यसको जर्नल सरसर्ती म गरिहाल्छु, तपाईँले चेक गर्नु मात्रै आन्सर है, तपाईँले गरिसक्नु भयो होला धेरैजनाले। So you write here purchase account debit to Ram account है, purchase account debit to Ram account, purchase account debit to Ram account. There will be the 10,000 amount, cash 10,000 छ, being started business with cash. Okay, second number question हेर्नु, यसलाई म क्रप गरिहाल्छु, यो काम छैन। ओके, कट। अर्को question, next question, goods return to Ram, goods return to Ram, goods return to Ram. यसको आन्सर के हुन्छ? के लेख्नुभयो? Goods return to Ram, goods return to Ram. त्यसैले Ram account debit, Ram account debit to purchase return. मैले हिजो भनेको थिएँ हैन, हिजो के भनेको थिएँ? पर्चेस रिटर्न दुई खालको हुन्छ, रिटर्न दुई खालको हुन्छ, एउटा पर्चेज रिटर्न र अर्को के हो रे? Sales return. So यहाँ दिएको छ purchase return, purchase return, purchase return account. कति थाउजन्ड रिटर्न गरे हो? कति थाउजन्ड रिटर्न गरेको? रिटर्न गरेको छ 5,000। ओके, 5,000 को रिटर्न हैन। Okay, 5,000, 5,000 return, 5,000 return. Answer check गर्नु ल, तपाईँले गरिसक्नु भयो होला धेरैजनाले। Being started, sorry, being purchase return, purchase return अथवा goods return to Ram, being goods return to Ram. म एकैछिनपछि तपाईँलाई यो रिजन सोध्छु ल, किन डेबिटमा भयो, किन पर्चेस क्रेडिटमा भयो भन्ने कुरा। Okay, next question, next question के थियो त? Cash pay to Ram rupees 4,500 and settle his account भनेको छ। अब यस्तो क्वेसनमा के गरेको थियो त? Ram account debit, cash pay to Ram हो, त्यसैले सी डी नम्बरको answer Ram account debit, Ram account debit to cash account to discount account. Okay, राममा कति हुनुपर्ने? जम्मा हेर्नु त 10,000को गुड्स किनेको, 5,000को गुड्स रिटर्नै गरिसक्यो। अब उसलाई तिरेको हामीले कति हो? 4,500, 4,500। खास उसलाई तिर्न बाँकी कति थियो? 5,000 तिर्न बाँकी थियो। Now there is the given the settle, settle means there is the discount होइन, त्यसमा के हुन्छ त? डिस्काउन्ट हुन्छ। त्यसरी यसको आन्सर चाहिँ के हुने भयो? के हुने भयो त? के हुने भयो? Ram account debit to cash to discount. अब यसको नबुझ्ने साथीले मलाई च्याट बक्समा लेख्नु, म भन्छु ल एकैछिनपछि।
ओके, डी ई नम्बरमा हेर्नु। ई नम्बर क्वेसन के थियो? ई नम्बरमा थियो, ई नम्बरको क्वेसन थियो salary paid ₹5,000 and still due भनेको छ होइन, स्टिल पेबल, पेबल पनि छ, हिजै लेखेको कुराहरू छ यहाँ छ सबै कुरा। Salary paid, salary paid, so salary account debit, payable पनि छ अरे होइन। त्यसैले अब यसको आन्सर हुन्छ के भइरहेछ? ओके, देखिरहनु भएको छ? देखेको छ कि छैन? च्याट बक्समा लेख्दा एकचोटि, म च्याट बक्स हेरिरहेको छु। देखेको छ? नाइ सर, छ सर, छ छ, यस छ छ, हो सर। ओके, देखेको छ सर? रिपिट गरिदिनु सर, म गर्छु, रिपिट गर्छु है, पहिला म एकचोटि सरस्वती गरिसक्छु अनि मात्रै। Yes sir, to capital. Okay, आइरहेछ नि होइन? लेखेको आइरहेछ, देखिरहनु भएको छ? ओके, यस सर, ल ओके, ल देखिरहेको छ। त्यसो भए अगाडि जाउँ। यसमा के छ अर्को नम्बरको? Salary paid, that's why answer will be, answer के हुनेछ त? Salary account debit, salary account debit, okay, to cash, cash तिरेको छ कति? क्यास अकाउन्ट, अनि टु स्यालेरी पेएबल भन्ने छ। स्यालेरी पेएबल भनेको के हो त? Liabilities. Salary payable means liabilities, liabilities always credit, salary payable. Okay, pay गरेको जम्मा कति हेर्नु त, क्वेसनमा के भनेको छ? जम्मा स्यालेरी पे गरेको 5000 होइन, यो 5000 तपाईँले यहाँ देख्नुहुन्न कि? यहाँ 5000, यहाँ 5000 छ। स्यालेरी पे गरेको जम्मा 5000 र तिर्न बाँकी अझै कति भनेको छ? 1000, 1000 अझै तिर्न बाँकी। जम्मा जम्मी स्यालेरी कति रहेछ? 6000। तिरिसकेको कति रहेछ? तिरिसकेको 5000, तिर्न बाँकी कति त? Okay, already paid, already paid 5000, already paid तिरेको 5000, तिरेको 5000, तिर्न बाँकी 1000, जम्मा टोटल तिर्नुपर्ने कति रहेछ? 6000। जम्मा तिरेको 5000, पे गरिसकेको 5000, अझै स्टिल पेएबल भने के? तिर्न अझै कति बाँकी छ? 1000 अझै बाँकी छ भनेको छ। त्यसैले that means cash salary already payable 5000, so 1000 is payable, so total salary is 6000। Total salary चाहिँ कति रहेछ? 6000को टोटल स्यालेरी भनेर। अब यो फेरि म एकछिनपछि बुझाइदिन्छु है, गरिसक्नु होला पहिला। अरू क्वेसन के थियो? अरू क्वेसन थियो, अर्को questions. Okay, commission received 2000 and still receivable 1000। That means commission receive गरिसकेपछि के हो? क्यास अकाउन्ट डेबिट है, EF number, cash account debit 2000 already cash receive गर्यो, अझै रिसिएबल है, commission receivable, commission receivable, commission receivable अझै कति लिन बाँकी भनेको छ? अझै लिन बाँकी कति? Okay, receivable 1000, okay 1000, receivable 1000। Okay, commission already received 2000 हो, अलरेडी रिसिभ गरेको 2000, 2000, रिसिएबल अझै कति छ? 1000। त्यसो भए टोटल कमिसन के रहेछ? टोटल कमिसन कति रहेछ? टोटल कमिसन चाहिँ कति रहेछ? कमिसन अकाउन्ट 3000। ल, 3000 कमिसनमा 2000 रिसिभ गरेर 1000 अझै लिन बाँकी छ। किन त्यो डेबिटमा भयो होला? कमिसन रिसिएबल किन डेबिटमा भयो होला? च्याट बक्समा लेख्दै गर्नु है त। Being commission received. Okay, ल अर्को पेजमा जानुपर्ने रहेछ। ओके, अर्को पेजमा राख्छु लास्ट क्वेसन, लास्टको क्वेसनको आन्सर।
लास्टको क्वेसनमा के थियो? लास्टमा के रहेछ त? Okay, outstanding wages, outstanding wages. So the answer will be E F number. Okay, F number, sorry, okay, F G number, G number, G number. Okay, that means wages account debit to wages, outstanding wages है, to outstanding wages भन्छ यस्तो है। Wages account debit to outstanding wages. Amount कति थियो? Amount 1000, amount 1000. Okay, 1000, 1000, 1000. Okay, यहाँ के भयो त? Wages account debit to outstanding wages. अब कुन चाहिँ मैले क्लियर पार्नु पर्यो भन्नु त साथी हो? नेट च्याट बक्समा अब चाहिँ लेख्नुहोस् है। च्याट बक्स अब म हेर्छु। ओके, च्याट बक्समा अब म हेर्छु। सर हिजो छुटेको छ रिटर्नको, हल्का एक्सप्लेन गर्नु न। ल त्यो पनि गर्छु है लास्टमा। सर हिजो, ओके, म यहाँ एकजना एफ नम्बरको भन्नुभएको छ, अरू कसले च्याट गर्नुभयो? सर जीको न्यारेसन के हुन्छ? जी नम्बरको, ल जी नम्बरको पनि न्यारेसन भनिदिन्छ। ल ल पर्खनुहोस् है। अब अर्को एकजनाले यस सर भन्नुभयो, अर्को एकजनाले एफ नम्बरको एफ र जी भन्नुभएको छ। ल ठिक छ, एफ र जी भनिदिन्छु। सर रिपिट गरेन, ओके गरिदिनु न, ओके त्यो पनि गर्छु। अर्को छ सर क्वेसन, ओके अर्को पनि म एकैछिनपछि दिन्छु ल। यस सर, यस सर भन्नुभएको छ। अरू कसैले केही छ नबुझेको? बुझियो बुझियो भन्नुभएको छ। एफको अल रिपिट, ल ल अल रिपिट भनेपछि सक्यो। ल म अब अल रिपिट गर्छु है त। त्यसको लागि मैले के भनेको छु थाहा छ साथी हो? मैले के भनेको छु भने to understand the journal entries, तपाईँले जर्नल इन्ट्रिज बुझ्नका लागि यहाँ कति नम्बरको चाहिँ जी नम्बरको न्यारेसन लेख्नु भएको छ, बिङ आउटस्ट्यान्डिङ वेजेस लेख्ने है। यो लास्ट नम्बरको न्यारेसन भन्नुभएको छ एकजना साथीले, त्यो चाहिँ भनिहालेँ, being outstanding wages only that भन्छ है। बिङ आउटस्ट्यान्डिङ वेजेस जी नम्बरको है। जी नम्बरको न्यारेसन भन्ने साथीले did understand? Okay, जी नम्बरको न्यारेसन भन्ने साथीले के भन्नु पर्यो? आउटस्ट्यान्डिङ वेजेसलाई त्यही लेख्ने, being outstanding wages, only that much, being outstanding wages. Okay, अब सबैमा एकचोटि रिपिट गर्छु है त, सबै रिपिट गर्छु, सरर रिपिट गर्छु। त्यसको लागि म थोरै अलिकति सानो पारेँ अहिले मैले सबै म रिपिट गर्छु। रिपिट गर्नका लागि क्वेसन पहिला जानु पर्यो होइन त, क्वेसन बुझ्नुपर्छ। क्वेसन बुझ्नुपर्छ। यो डार्क थिमलाई हटाएँ त मैले। ल डार्क थिमलाई हटाउँदाखेरि अलिक ठिक होला कि? ल अब डार्क थिम हटाउँदाखेरि अलिक सजिलो भयो कि तपाईँहरूलाई हेर्न। ल यो क्वेसन थियो होइन, ल यही क्वेसनमा सबै रिपिट हेर्नुहोस् है, एकचोटि रिपिट हेर्नु है क्वेसन। एक नम्बरको आन्सर त सजिलो छ, एक नम्बर त गर्न सकिन्छ। Cash account debit to capital, that means cash is real account. यसको लागि पहिला थाहा पाउनु पर्यो रियल अकाउन्ट भन्नमा रुल के छ त, रियल अकाउन्टको रुल के छ थाहा पाउनु पर्यो नि त होइन, रुल त थाहा पाउनु पर्यो है। रुल बिना चाहिँ काम छैन है। फेरि यहाँ रुल चाहिँ के थियो हाम्रो रुल? ल रुल पनि यहाँ सरसर्ती लेखिन्छु। एउटा रियल अकाउन्टको रुल थियो, यो रुलले थाहा छैन भने काम छैन। Real account, real means touchable things, whatever we can touch, that all accounts are related with the real account. So real account, real means touchable things, touch, छुन सक्ने चिज, छुन सक्ने चिज, छुन सक्ने चिजलाई हामी के रियल अकाउन्टमा राख्छौँ। यसमा के के हुन्छ त? यसमा कि त त्यो थिङ्स इन हुन्छ कि त बिजनेसबाट त्यो के हुन्छ, आउट हुन्छ। इन छ भने डेबिट, आउट छ भने क्रेडिट। यो दिमागमा हुनु पर्यो अनि मात्रै बुझ्छ, फेरि गाह्रो पर्ला। ओके नेक्स्ट अर्को के भनेको थिएँ? Personal. Personal means personal, personal अकाउन्टमा के छ त? Name. You should remember the name of the organization or name of the person. These all are, if there is given the name of the organization or person in the questions, you should remember that's all are personal account. So that person will be receiver कि त हुन सक्छ कि त भए गिभर हुन सक्छ।
रिसिभर छ भने हामी त्यसलाई डेबिटमा राख्छौँ हैन, रिसिभर छ भने, गिभर छ भने कहाँ राख्छौँ? क्रेडिटमा राख्छौँ। यो थाहा पाउनु पर्यो है, अनि मात्रै। अर्को के भनेको थिएँ? अर्को के हो त? नोमिनल। नोमिनल अकाउन्टमा के थियो? Nominal all the touchable things, छुन सक्ने चिज, टचेबल, सरी अनटचेबल है, टचेबल लेखेको छु, untouchable, untouchable, okay, untouchable, untouchable, untouchable means छुन नसक्ने, इन्भिजिबल है, नदेखिने, नछुन नसक्ने चिजहरूलाई हामी केमा राख्छौँ? नोमिनल अकाउन्ट भनेर भन्छौँ। Okay, that means expenses, expenses or loss, अनि अरू के हुन्छ? इन्कम अर गेन। यो थाहा छ भने म तपाईँहरूलाई बुझाउन सक्छु, नत्र फेरि बुझाउन सकिन्न। Expenses will be debit, income will be credit. यो थाहा छ भने मात्रै। अब त्यसको आधारमा हेर्नुहोस् है, क्यास किन डेबिट भयो यहाँ भन्नुहुन्छ भने क्यास बिजनेस स्टार्ट गर्दाखेरि इन्भेस्ट गरेको पैसा हो, that's why cash is coming inside the business, त्यसैले यो के भयो? डेबिट भयो। यो त बुझ्नुहुन्छ नि होइन? Cash account debit to capital. अब अर्को purchase goods from Ram rupees 10,000 भनेको छ। यसमा के हुन्छ त? रामबाट गुड्स किनेको होइन, रामबाट गुड्स किनेको, त्यसो भए टोटल गुड्स कति किनेको थियो हामीले? 10,000को गुड्स किनेको छ। इज यहाँ के छ? पैसा तिरेको छैन। कसरी पैसा तिरेको छैन भने थाहा भयो, मान्छेको नाम दिएको छ क्वेसनमा है। यसरी नेम आयो भने के सम्झिने? नेम आएको छ भने के सम्झिनु पर्यो? नेम आएको छ भने yes there is not paying the cash. त्यसैले नेम आयो भने के हुन्छ? पैसा तिरेको हुँदैन। भनेपछि हामीले क्यास त राख्दैन यो बेलामा होइन, नाम आउने बित्तिकै पैसा तिरेको हुँदैन, पैसा नतिर्दा के राख्ने त? अब नाम राख्ने हामीले यसमा, त्यसैले नेम हुन्छ यसमा। अब बुझ्दैन भने यहाँ हेर्नु, एउटा बिजनेस, सपोज हाम्रो यो बिजनेस, यहाँ एउटा राम छ, रामलाई यसरी सामान बेचेको छ, गुड्स सोल्ड गरेको छ, अनि ऊबाट सरी सोल्ड रे पर्चेस गरेको छ रामबाट। हामीले के हेरेको छ त? यसरी पर्चेस गरेको छ, पर्चेस गरेको छ, पर्चेस्ड गुड्स, गुड्स किनेको होइन। गुड्स किन्दाखेरि हामीले के छ, मान्छेको नाम यसरी राम आएकोले पैसा तिरेको छैन भने बुझ्नु पर्यो। गुड्स किनेपछि यसरी तिर्नु परेन, क्यास तिर्नु पर्यो नि होइन, तर तिरेको छैन। त्यसैले नतिरेको हुनाले अब यसलाई के मान्ने त? हामी के राख्छौँ अब यो बेलामा? मान्छेको नाम राख्नुपर्ने हुन्छ। त्यसैले अब गुड्स पनि राख्दैनौँ, गुड्सको ठाउँमा के राख्ने? पर्चेस। सो पर्चेस भनेको एक्सपेन्सेस डेबिट, एक्सपेन्सेस डेबिट, राम भनेको receiver, okay sir giver credit होइन। राम के छ यो बेलामा? गिभर छ, त्यसैले रामलाई क्रेडिटमा राखेको। त्यसैले होइन त, ए purchase account debit to Ram. Purchase किन डेबिटमा भन्यो भने purchase is the real nominal account, नोमिनलको expenses, expenses कहाँ जान्छ? डेबिटमा जान्छ। अर्को राम, राम भने के हो त? राम भनेको पर्सनल अकाउन्टमा पर्छ। पर्सनल अकाउन्टमा के हो छ? रामबाट किनेको हामीले, त्यसैले राम के भयो? गिभर, त्यसैले क्रेडिट होइन। अर्को रामलाई गुड्स रिटर्न गरेको छ है, रामलाई हामीले गुड्स रिटर्न गरेको छ। अब मैले हिजो बुझाएको थिएँ यहाँ रिटर्नको कुरा, अघि एकजना साथीले भनिदिनु थियो सर रिटर्नको एकपटक भनिदिनु, यहाँ भन्दैछु ल। रिटर्नको कुरा के पनि होइन है। Return, there will be two types of return, that is purchase return and another one is sales return. अब पर्चेस रिटर्न र सेल्स रिटर्न कसरी बुझ्ने भन्नका लागि म एउटा क्लु लेखिदिएको छु होइन त। क्लु, यदि क्वेसन्समा टु भन्ने सेन्सहरू आएको छ होइन, टु भन्ने कुरा आएको छ भने त्यसमा के आउँछ? त्यो के हुन्छ? यो पर्चेस रिटर्न हुन्छ भने बुझ्ने। तर क्वेसनमा बाई अथवा फ्रम भन्ने आएको छ भने त्यो के हुन्छ? फेरि सेल्स रिटर्न हुन्छ। त्यसो भए यो क्वेसनमा के भनेको छैन त? ए यहाँ के भनेको छ? गुड्स रिटर्न टु भनेर आएको होइन है। गुड्स रिटर्न टु भनेकोले यो के भयो त? यो पर्चेस रिटर्न। अथवा यी माथि हेर्नु न, अघि रामबाट सामान किनेको होइन हो, अब त बिग्रेको 5,000को सामान बिग्रिएर छ, फेरि रामलाई नै फिर्ता गरिदियो। त्यसैले किनेको सामान फिर्ता, that means purchase and then return, purchase and then return, that means purchase return. अब पर्चेस रिटर्न कहाँ हुन्छ त भने पर्चेस रिटर्न जहिले पनि क्रेडिटमा हुन्छ होइन। पर्चेस रिटर्न कहाँ जान्छ? क्रेडिटमा जान्छ। अनि पर्चेस रिटर्नलाई हामी के भन्छौँ? रिटर्न आउटवर्ड पनि भन्छौँ। कहिलेकाहीँ त्यो पर्चेस रिटर्नको ठाउँमा रिटर्न आउटवर्ड पनि भनिन्छ। त्यो बेलामा पर्चेस रिटर्न क्रेडिटमा, त्यसो भए डेबिटमा के राख्ने त? नेम राख्ने। कसलाई रिटर्न गरेको त्यसैलाई नेम डेबिटमा राख्ने। So here is name account debit to purchase return हुन्छ। त्यसैले यसमा रामलाई रिटर्न गरेको हुनाले आन्सर के छ त? हेर्नु त यहाँ, ए Ram account debit to purchase return. Ram किन डेबिट? राम भनेको रिसिभर हो, that's why debit.
पर्चेज रिटर्न किन क्रेडिट? पर्चेज रिटर्न भनेको गुड्स आउट हो, हामीले रामलाई रिटर्न गरेको, that means goods out, goods out, त्यसैले purchase return. Okay, next question. अब अर्को क्वेसन केमा थियो नि, अब हेर्नु त यहाँ योसँग लिङ्क छ है, बिसिडी तिनवटा क्वेसन लिङ्क छ, तिनवटा क्वेसन लिङ्क छ। कसरी लिङ्क छ भन्यो भने हेर्नु त, रामबाट किनेको टोटल 10,000को होइन, हेर्नुहोस् है यहाँ रामबाट किनेको टोटल 10,000को गुड्स, त्यसमध्ये 5,000 क्या 5,000को त के त गुड्स नै रिटर्न गरिदियो हामीले होइन, 5,000को त गुड्स नै रिटर्न गर्यो। अब रामलाई हामीले तिर्नु बाँकी पैसा कति छ? रामलाई तिर्नु बाँकी हामीले 5,000 छ होइन। हो, त्यो 5,000 तिर्नेको यहाँ आएर डी नम्बरमा तिरेको छ, कति तिरेको छ? 4,500 रुपियाँ तिरेको छ। क्यास तिर्दाखेरि क्यास के हुन्छ? Out, cash out, cash out, cash means real account, out means credit. Okay, now settle भन्ने छ त्यहाँ, हो कि होइन? सेटल, सेटलमा के लुकेको हुन्छ अरे? मैले अस्ति भनेको थिएँ नि होइन, यहाँ सेटल भन्ने छ होला नि, कहाँ छ सेटल? ओके, ओ यहीँ सेटल, सेटल भन्ने छ। सेटलमा के लुकेको हुन्छ? सेटलमा लुकेको हुन्छ डिस्काउन्ट, होइन त? डिस्काउन्ट लुकेको हुन्छ। ओके, सेटल his account लेखेको है, यो अकाउन्ट अलिकति क्रस भएछ। सेटल his account हिजो क्वेसन लेखिसक्नु भएको छ साथीहरूले। त्यसैले अब यहाँ के छ त? यहाँ त डिस्काउन्ट छ, डिस्काउन्ट छ, डिस्काउन्ट कति छ भनेपछि अब बुझ्नु होला, 5,000 तिर्नु थियो, 4,500 तिर्यो, अब के गर्यो त? 500 के भयो त? डिस्काउन्ट भयो भनेको ल है, 4,500 मैले तिरेँ, तँसँग लेनदेन छैन, फच्चे भने हो क्या त्यो सेटल भनेको। त्यसैले के भयो, त्यो 5,000 जम्मा रामलाई तिर्नु थियो, त्यसमध्ये 4,500 रामलाई तिर्यो र 500 चाहिँ के आयो त? हामीलाई डिस्काउन्ट आयो भने बुझ्ने। सो डिस्काउन्ट किन क्रेडिटमा भन्यो भने फेरि डिस्काउन्ट के हो त? Discount is income in this condition होइन। यो कन्डिसनमा डिस्काउन्ट के हुन्छ त? हामीलाई इन्कम हुन्छ। त्यसैले के हुने भयो? यो क्रेडिट साइडमा हुने भयो। ल, डिस्काउन्ट इन्कम भएकोले। क्यास किन क्रेडिट? क्यास पेड भएको छ, paid means cash is real account. क्यासलाई हामी के राख्छौँ? क्यासलाई हामी रियल अकाउन्ट भन्छौँ। रियल अकाउन्टमा के क्यास के भएको छ? आउट, त्यसैले क्रेडिट। अब अर्को हेर्नु, स्यालेरी तिरेको छ 6,000 होइन, स्यालेरी तिरेको छ, जम्मा स्यालेरी भनेर कति तिरेको छ? 5,000 तिर्यो, अझै 1,000 तिर्न बाँकी भनेको छ क्वेसनले, होइन त? स्यालेरी तिरेको 1,000, सरी 2,000, ए salary pay 5,000, still due कति अझै तिर्न बाँकी छ? 1,000 अझै तिर्न बाँकी छ भनेको छ। त्यो भने के तपाईँले तिरेको 2,000, सरी 5,000, अझै तिर्न बाँकी कति भनेको छ त्यसले? 1,000 अझै तिर्न बाँकी भनेको छ है त। त्यसैले बुझ्नु पर्यो तपाईँहरूले, स्टिल पेबल भनेको लाइबिलिटिज हो, स्टिल पेबल भनेको लाइबिलिटिज हो। अब हेर्नु, पेबल भन्ने बित्तिकै लाइबिलिटिज सम्झिने, यो लाइबिलिटिज हो, लाइबिलिटिज हो। लाइबिलिटिज कहाँ जान्छ? क्रेडिटमा जान्छ, थाहा पाउनुहोस् है। Liabilities credit, liabilities credit always है। ल त्यसैले अब हेर्नु जम्मा, अब यहाँ पिक्चरमा बुझाइदिन्छु तपाईँले, नबुझ्ने साथीहरूले यता हेर्नु, यता हेर्नुहोस् है, पिक्चर हेर्नुहोस् है, पिक्चर। ल यो क्वेसनमा कसैले हामीले बिजनेसले हामीले यसरी के गरेर तिरेको त? स्यालेरी तिरेको। स्यालेरी के अरे? स्यालेरी नै हो नि होइन? ओके, स्यालेरी पे गरेको। स्यालेरी भनेर कति के जाने हो त? स्यालेरी पेड भन्ने, अनि जाने के हो? क्यास आउट हुने हो नि। स्यालेरी भनेर के जाने हो? क्यास आउट हुने। 5,000 तिरिसक्यो, अझै त्यसले के भन्छ? स्टिल पेबल भनेको छ, अझै तिर्न बाँकी कति भनेको छ? अझै तिर्न बाँकी 1,000 भनेको छ होइन, 1,000। ओके, स्टिल 1,000 पेबल भनेको छ। त्यसैले पेबल भनेको लाइबिलिटिज हो, 1,000। हेर्नु, क्यास तिरिसकेको छ 5,000, तिरिसक्यो 5,000, 1,000 अझै तिर्न बाँकी छ भनेको छ। त्यसैले के हुन्छ त अब? टोटल स्यालेरी तिर्नुपर्ने कति रहेछ? 6,000को स्यालेरी रहेछ टोटल स्यालेरी होइन, किनकि तिरिसकेको छ 5,000 क्यास, अझै तिर्न बाँकी कति? 1,000। That means 6,000 total salary रहेछ भन्ने बुझ्नु पऱ्यो यहाँ। त्यसैले अब एक्सपेन्सेस हो नि त स्यालेरी भनेको होइन, कहाँ जान्छ? एक्सपेन्सेस नोमिनल अकाउन्ट हो, debit, cash real account out, out भएको छ त्यसैले क्रेडिट, अनि पेबल भनेको लाइबिलिटिज, लाइबिलिटिज अहिले कहाँ जान्छ? क्रेडिटमा भन्ने बुझ्ने। लाइबिलिटिज के हो? तिर्न बाँकी पैसा बढिरहेछ है, तिर्न बाँकी पैसा बढ्दाखेरि लाइबिलिटिज हुन्छ। अब यो स्टिल पेबल भन्ने कुरा चाहिँ यो रुलमा छैन है, यो तिनवटा रुलमा चाहिँ छैन। छ त? थाहा छ भन्नु त? यो पेबल, रिसिएबल, एसेट्स, लाइबिलिटिजको कुरा चाहिँ यहाँ आउँदैन, लाइबिलिटिजको कुरा आउँदैन, एसेट्सको कुरा चाहिँ आउँछ। एसेट्स भनेको रियल अकाउन्टमा राख्ने, सब जति पनि एसेट्स छ त्यो रियल अकाउन्टमा राख्ने, तर ल्याबिलिटिजमा चाहिँ हुँदैन। त्यसैले अब मैले अस्ति एउटा चस्मा दिएको थिएँ, चस्मा चाहिँ त्यहाँ क्लियर थियो, ल्याबिलिटिज बढेको छ भने हामी क्रेडिटमा राख्ने भनेर। So liabilities credit, cash credit, salary debit भनेर यहाँ जर्नल भएको यस्तो है त। यसो के भयो त है, यहाँ के भयो? ए salary account debit to cash, salary account debit to cash to salary payable. Payable भनेकै ड्यु, तिर्न बाँकी हैन। ओके, बुझ्नुभयो? अर्को कमिसन रिसिप्टको कुरा छ, यसको पनि ठ्याक्कै उल्टो। अब यसको उल्टो, जस्ट अपोजिट। अघि चाहिँ पेएबल थियो, अब चाहिँ रिसिएबलवाला। अघि तिर्न बाँकी भन्ने थियो, अब चाहिँ लिन बाँकी भन्नेवाला होइन त। फेरि जस्तो हामीले कमिसन रिसिभ गरेछौँ होइन, कसैबाट हामीले यसरी कमिसन रिसिभ गर्यो, कमिसन रिसिभ भनेको छ। कति कमिसन रिसिभ गरेको? रिसिभ गरिसकेको छ कमिसन भनेर कति रिसिभ गरिसकेको छ? ओके, रिसिभ गरेको छ 2000, रिसिभेबल 1000। ओके, रिसिभ गरिसक्यो भने त क्यास कमिसन रिसिभ भनेर कति लियो? क्यास 2000 क्यास रिसिभ भइसक्यो, क्यास इन भइसक्यो त्यहाँ। अझै के भनेको छ? स्टिल रिसिएबल भने, रिसिएबल भने के हो रे? लिन बाँकी। लिन बाँकी के हुन्छ? लिन बाँकी भनेको एसेट्स हो, एसेट्स हो। 1000 अझै लिन बाँकी भनेको छ। अब भन्नु, अब एसेट्स बढ्छ यो बेलामा है, रिसिएबल एसेट्स बढ्छ। रिसिएबल भने एसेट्स डेबिटमा, क्यास आएको छ यो पनि डेबिटमा, यो डेबिट, यो पनि डेबिट। तर कमिसन भनेको त कमिसन रिसिभ भनेको के हो त? यो चाहिँ फेरि इन्कम भयो है। कमिसन भनेको त फेरि यहाँ के छ? इन्कम छ। कमिसन रिसिभ भनेको इन्कम हो साथी हो होइन, किन रिसिभको ठाउँमा के आउँछ? इन्कम आउँछ। त्यसैले इन्कम भनेको कुन गर्नुपर्छ त? नोमिनल अकाउन्ट, यहाँ भर्खरै माथि लेखिरहेको छ। सो क्रेडिटमा। सो यसको जर्नल के हुने रहेछ? क्यास अकाउन्ट डेबिट होइन, अनि कमिसन रिसिएबल अकाउन्ट डेबिट लेखेन, कमिसन रिसिएबल अकाउन्ट डेबिट, अर्को टु कमिसन। कमिसन भनेको क्रेडिटमा आएको कमिसन इन्कम, डेबिटमा देखाएको कमिसन रिसिएबल भनेको एसेट्स, क्यास भन्ने एसेट्स, दुइटै एसेट्स डेबिटमा छ अनि कमिसन चाहिँ क्रेडिटमा। ल, अब लास्ट नम्बरको वेजेस पेएबल भनेको छ, सरी आउटस्ट्यान्डिङ वेजेस भनेको छ, यो गाह्रो छैन। तिर्न बाँकी भनेको छ, तिरेको भए क्यास आउँथ्यो, तर तिर्न बाँकी पैसा 1000 मात्रै भनेको यो क्वेसनले है, तिर्न बाँकी पैसा 1000 भनेको छ। That means अब यो न्यारेसन लेख्नु भनेको छ कोही साथीले अघि कहाँ। ओके, बिङ वेजेस, यहाँ के भन्ने? बिङ वेजेस पेएबल मात्रै भन्ने, यति बिङ वेजेस पेएबल भन्ने है यसको न्यारेसन, बिङ वेजेस पेएबल। अब यसमा क्यासको कुरै आउँदैन, तिर्न बाँकी छ मात्रै भनेको छ। त्यसैले वेजेस भनेको एक्सपेन्सेस डेबिटमा हुन्छ, आउटस्ट्यान्डिङ वेजेस भनेको लायबिलिटिज हो, क्रेडिटमा हुन्छ। ल, मैले भने कतिको क्यास गर्नु सक्नुभयो त? क्यास गर्नु सक्नुभयो? ओके, डिस्काउन्ट र क्यास। ओके, एफको बुझ्नुभयो अब? छ सर। ओके, अरू के? Yes sir, yes sir, 90%सम्म। के भनेको 90%? 90%सम्म बुझ्यो भने ल, एकजनाले त बुझ्यो भन्नु सक्नुभयो। ल, को हो साथी हो यो? सब स के हो यो? सबराज सन्जेलले त आन्सर बनाएर पनि देख्नु भएको रहेछ। एकदमै सबै आन्सर राइट भए जस्तो छ, मैले हेर्न पाइनँ है अलिक। यस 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 सर भन्नुभएको छ। अरू कोही? यस सर। ल, एनी कन्फ्युज? अब कुन चाहिँ अझै फेरि नेक्स्ट क्वेसन भन्नुभएको छ कोही साथीले, ल त्यो पनि देखाइदिन्छु। यस सर भन्नुभयो। अरू यत्रो धेरै टाइप गर्ने यहाँ रहेछ त। सर एकचोटि आज एफको नम्बरको, फेरि एफ नम्बरको भन्नु पर्यो हो र? यो घनश्याम मेहा, ओके यस सर, एफजीको। ओके, केही छ? सर यो क्वेसन होइन। यस ओके। सर आउटस्ट्यान्डिङ लेखेपछि वेजेस लेख्ने हुन्न, लेखे नलेखे हुन होइन साथी। आउटस्ट्यान्डिङ फेरि यस्तो हुन्छ क्या, आउटस्ट्यान्डिङ बाँकी त हो, तर के बाँकी? वेजेस बाँकी हो कि तिर्न बाँकी हो कि के बाँकी त? वेजेस त वेजेस, आउटस्ट्यान्डिङ त आउटस्ट्यान्डिङ, अब स्यालेरी पनि त आउटस्ट्यान्डिङ हुन सक्छ नि, त्यसैले त्यहाँ लेख्नुपर्छ है, वेजेस आउटस्ट्यान्डिङ लेख्नुपर्छ है। यो को साथी हो? चेत के अरे यो चेतवान भन्ने साथीले। ठिक छ, ओके छ। अब बुझ्नुहुन्छ? साउन्ड आएन, म्युट हुनुहुन्छ। ओके, साउन्ड आयो होला, अब त आइरहेछ होला है, साउन्ड आइरहेछ होला। गुड इभिनिङ, गुड इभिनिङ। यो अघिकै म्यासेज होला, मैले यो आज अलिकति यसको स्क्रिनै अर्को अर्को आइरहेछ क्या, आउनुहोस् है। ल, गुड्स रिटर्न अकाउन्ट हुँदैन, गुड्स रिटर्न अकाउन्ट तपाईँले गुड्स लेख्न पाइँदैन भने होइन? खोइ त फेरि सम्झेको, खोइ को साथी हो यो गुड्स रिटर्न हुँदैन भन्ने साथी को रहेछ? यति लामो पवन भन्ने साथीले हो। गुड्स रिटर्न मैले अस्ति भने होइन, गुड्स लेख्न हुँदैन है, गुड्स लेख्न पाइँदैन है भनेर त्यत्रो भने होइन र? अनि फेरि गुड्स ठोक्दिने, हाँ गुड्स कोठामा पर्चेज लेख्ने भने होइन? ओके ठिक छ सर। एकचोटि अझै एफ नम्बरको, अझै एफ नम्बरको हो र? लौ न एकैछिन, त्यसो ल एफ नम्बरको जान्छु है त, अनि यहाँ क्वेसन फेरि लेखिदिन्छु ल। ओके एकैछिन एफ नम्बर गरेँ फेरि साथीहरूलाई। होइन यो एफ नम्बर भन्ने कस्तो छ हौ, साह्रै गाह्रो हो। एफ नम्बर के छ अरे? ए एफ नम्बरको त केही नै छैन। कमिसन रिसिभ भनेको इन्कम हो। जम्मा कमिसन रिसिभ कति रहेछ? 3000। कसरी थाहा पायो? किनभने 2000 अलरेडी रिसिभ गरिसकेको छ, 1000 अझै रिसिएबल आउन बाँकी छ भनेको छ क्या, होइन? 2000 अलरेडी लिइसकेको कमिसन, 1000 अझै लिन बाँकी छ भनेको छ क्या। त्यसको मतलब के हो? जम्मा लिनुपर्ने कमिसन कति रहेछ? 3000 हाम्रो इन्कम रहेछ, 3000 कमिसन इन्कम रहेछ। इन्कम भनेको क्रेडिटमा जान्छ होइन? एसेट्स कमिसन रिसिएबल भनेको एसेट्स थपिन्छ, लिन बाँकी पैसा थपिएको हो नि त यो, होइन? एसेट्स बढ्छ, एसेट्स बढ्दाखेरि हामी कहाँ राख्ने त? डेबिटमा राख्ने। अब यो एसेट्स, यो कमिसन रिसिएबल, कमिसन पेएबल चाहिँ यो रुलमा भन्न अलिक गाह्रो हुन्छ क्या साथी हो, यो रुलमा, यो रुलमा। तर यो रुलमा सजिलो छ नि। हेर्नु त, मैले अस्ति एउटा चस्मा बनाइदिएको थिएँ, याद छ कतिलाई? यस्तो गरेको थिएँ क्या अस्ति, हेर्नुहोस् है अस्ति नआउने साथीहरूलाई। एक साइडमा एसेट्स लेख्ने, एसेट्स इन्क्रिज छ भने डेबिट, डिक्रिज छ भने के हो? क्रेडिट। अर्को ठाउँमा लाइबिलिटिज, लाइबिलिटिज इन्क्रिज छ भने क्रेडिट, डिक्रिज छ भने डेबिट। यति हो क्या। यसमा चाहिँ हेर्नु त, एसेट्स पनि आउँछ, लाइबिलिटिज पनि आउँछ, एक्सपेन्सेस पनि आउँछ। एक्सपेन्सेस आयो भने त डेबिटमा राखिहाल्ने, टाउको दुखाइ चाहिँ भएन। इन्कममा आयो भने टाउको दुखाएन भने, इन्कममा आयो भने कहाँ राख्ने? क्रेडिटमा राख्ने, टाउको दुखाइ नै हुँदैन होइन? यो रुल आएपछि चाहिँ है। ओके, इन्कम आयो भने आँखा चिम्लेर कहाँ राख्ने? आँखा चिम्लेर क्रेडिटमा राख्ने। अरू त के छ र? अरू त सजिलो त छ नि, यति त हो। हामीले सम्झिने यो चस्माबाट पनि एकदमै छर्लङ्ग बुझ्न सकिन्छ। अब अस्ति साथीहरूले होइन सर यो चस्मा युज नगरौँ, हामी ट्रेडिसनलतिरै जाउँ भनेको हुनाले मैले यो ट्रेडिसनल युज गरिरहेको छु अहिलेसम्म है। अब त्यहाँ रिसिएबल पेएबल चाहिँ यहाँ सजिलो छ क्या, होइन त? कमिसन रिसिएबल भन्ने बित्तिकै के हो त? कमिसन रिसिएबल भन्ने के हो त? यो एसेट्स हो, एसेट्स हो। लिन बाँकी पैसा बढेको, बढेकोले कहाँ जान्छ त? डेबिटमा जान्छ, त्यसैले डेबिट भएको, त्यो कमिसन रिसिएबल डेबिट भएको। यसै अनि अर्को आउटस्ट्यान्डिङ वेजेस त अघि त्यहाँ छ होइन? आउटस्ट्यान्डिङ वेजेस केमा पर्छ त? लायबिलिटिज होइन? तिर्न बाँकी पैसा थपियो, थपिनुको मिनिङ के हो? बढ्नु, तिर्न बाँकी पैसा थपिनु, लायबिलिटिज बढ्नु, बढ्नुको मिनिङ क्रेडिट हो। यसरी तपाईँले याद गर्यो भने यो सजिलो हुन्छ जस्तो लाग्छ मलाई है। यो एफ नम्बरको त्यही भएको है त। ल क्यास भनेको एसेट्स इन छ, डेबिट भइहाल्यो। कमिसन रिसिएबल एसेट्स बढ्छ, त्यो पनि डेबिट भइहाल्यो। अनि कमिसन के हो त? हामी यसमा कमिसन रिसिएबल चाहिँ एसेट्स, तर कमिसन रिसिभ्ड चाहिँ के हो त? फेरि इन्कम हो। त्यसैले लिइसकेको कमिसन 2000, 1000 लिन बाँकी, जम्मा कमिसन कति रहेछ? 3000 रहेछ। त्यसैले क्रेडिटमा। कमिसन रिसिभ भनेको नोमिनल अकाउन्ट हो, नोमिनल अकाउन्टलाई हामी कहाँ राख्छौँ? त्यसलाई नोमिनल अकाउन्ट हो, नोमिनल अकाउन्टमा इन्कम हो, इन्कम भएकोले क्रेडिट कमिसन। अब त बुझ्यो कि? अब त बुझ्यो कि साथी हो? को हो साथी? अघि घनश्याम भने के भन्ने साथीले हो सर एकपटक भनेकोले सर एफ अब भने नि है, मैले एफ नम्बर भने नि, हिजो बत्ती गएको थियो हाम्रो। अब म पनि यहाँ समस्या यस्तै यस्तै भइरहेछ साथी हो। आयो रे। ओके सर जीको भन्नु न, जी नम्बरको, जी नम्बर एफ जी मैले भर्खरै भने ल, जी नम्बरको पनि त्यही वेजेस पेबलवाला हो। वेजेस पेबल भन्ने बित्तिकै अरू क्वेसन हस्, अरू क्वेसन दिइहाल्छ है, गजबले दिन्छु अहिले, पर्खनुहोस् है। अब अलि फेरि नयाँ टाइपको क्वेसन दिन्छु। ओके नयाँ टाइपको क्वेसन, क्वेसन लेख्नु त ल, क्वेसन भट्टाभट लेख्नु है साथी हो, क्वेसन भट्टाभट है। क्वेसन आयो है, क्वेसन क्वेसन्स ए के भयो फेरि? ल क्वेसन यो पेज नम्बर 8 भनेको छ, यो पेजलाई हटाइदिउँ है त। ल, यो पेजमा जाउँ। यो पेजमा क्वेसन हेर्नु है त। Question following transactions are given. हामीले भन्ने त त्यही हो। फेरि क्वेसन सार्नु ल छिटो छिटो। Following transactions are given, following transactions are given. ल, 7 बजिसकेछ साथी हो, खतरा भयो त। ल, म सरसर्ती क्वेसन दिइहालेँ ल ए नम्बरमा। ओके, ए नम्बरको कमिसन अघि के थियो त? हामीले कस्तो कस्तो दियौँ, त्यो वाला दियौँ, त्यो वाला दियौँ, पेबल। ल हेर्नुहोस् है, अब स्यालेरी फेरि अघि जस्तै स्यालेरी पेड रुपिस 5000। अब ब्राकेटमा म लेखिदिन्छु इन्क्लुडिङ ब्राकेटमा लेख्नु थाउजन्ड इन्क्लुडिङ, इन्क्लुडिङ भने के? सहित भने हो नि। इन्क्लुडिङ रुपिस 2000 as prepaid. ल, यसो गर्दाखेरि बुझ्दैन भने पाउनुहोस् है त, यहीँ लेख्छ इन्क्लुडिङ प्रिपेड रुपिस 2000। ल, इन्क्लुडिङ प्रिपेड 2000। ल, एउटा क्वेसन है, यो यस्तो क्वेसन गरेको छैन हामीले। अर्को ब्याड डेप्ट रुपिस 1000, यसको पनि जर्नल गर्नु पर्यो। बिसी, यो एकदमै हाई लेभल क्वेसन है यो चाहिँ साथी हो, अलिकति हाई लेभल क्वेसन हो। अलिकति अब सिम्पल बनाइदिन्छु। पर्चेस्ड कम्प्युटर, फेरि कम्प्युटर आयो, अघि पनि कम्प्युटर आएछ सक्छ। Purchase computer for rupees 1000 from Himal on cash. Okay, एउटा लास्ट ABCD appreciation आयो कि आएन यस्तो क्वेसन मलाई थाहा भएन, बिर्सिसकेँ। एप्रिसिएसन अन बिल्डिङ है त, बिल्डिङ रुपिस 500। ल, यो चारवटा क्वेसन दिएको छु तपाईँहरूलाई, होमवर्क भयो है त साथी हो, होमवर्क भयो। टाइम पनि सकेछ, आज अलिक ढिलो भयो। यो आज एप ओपन नभएर कति पछि उताबाट म्यामले क्वेसन दिए, के भन्छ लिङ्क पठाएपछि बल्ल जोइन गर्न सकियो। यो के समस्या भएको मैले थाहा पाइनँ, यो एप किन खोलिएन आज, एपमा समस्या आएको हो कि के आएको हो? अरू ठाउँमा खोलियो भन्छ तर यहाँ खोलिँदैन, समस्या त्यो भयो। ल, क्वेसन सार्नुभयो, क्वेसन नोट गर्नुभयो, स्क्रिनसट गर्नु ल, स्क्रिनसट गरेर भोलिको लागि यही भयो हाम्रो लागि। ओके, क्वेसन सार्नुभयो? गुड नाइट सर, हस् हस्, गुड नाइट। ल, अब गुड नाइटै भन्ने हो, Good night, good night. Question भयो? हाई गरिसक्नुभयो कोही साथीले, ह्यात्तेरी हाई नगर्नु न हो सर, भोलि अर्कोबाट जोइन। अर्कोबाट जोइन गर्नुपर्छ। मेरो एकदमै यहाँ मलाई पनि झ्याउ लागेको छ। यो अर्को जोइन भन्दा पनि यस्तो भयो क्या, यो एप नै नचलेर हो खास, एप नै ओपन नभएर, न त त्यति साह्रो त नहुनु पर्ने हो। Ghanshyam sir, sir yes sir, yes sir, good night sir. Okay sir, एकचोटि अझै एफ नम्बरको फेरि ल भोलि के छ भोलि सोध्नु ल अब चाहिँ सर भयो। ओके, आजलाई मैले यति नै भने। Thank you so much. साथीहरू हेरिराख्नु भएको छ मजाले कुरकुर्ती अझै। ल, thank you so much. ल, को साथी हेरिराख्नु भएको यो भिडियो अन गरेर? को साथी हो यो, नामै आएन। गजबले हुडी ओढेछ आमामामा। ल, thank you so much. ल ठिक छ नि होइन, बुझिरहेको छ कि छैन? आज अलिकति डिस्टर्ब भइरहेछ है, आज अलिकति डिस्टर्ब भएछ, सरी फर that, त्यसको लागि मैले सरी भने। Okay, thank you so much, see you tomorrow. Okay, हस् हस्।